लु लाग्यो है साथीहरू। लु अब हाम्रो ग्रुप के पो भन्छ, मैना चुला चुली।
तपाईँको चाहिँ खोइ
छ नि, म अहिले।
हेलो साथीहरू, नमस्कार है, नमस्कार। स्वागत छ है मेरो युट्युब च्यानल बादल पारीमा। साथीहरू, सम्पूर्ण साथीहरूलाई आज चाहिँ हामी यात्रा मैना चुलाचुलीमा छ। सबैजना मिलेर आज टुरमा निस्केको छौँ है। सबैजना गाउँको दाजुभाइ सबै मिलेर। साथीहरू, हामी जाने भनेको चाहिँ यो देखेको डाँडासम्म नै यात्रासम्म हामी जाने तयारी गर्दैछौँ। सबै दाजुभाइहरू हिँडिरहेको छ। आजको यात्रा कस्तो हुन्छ साथीहरू, र यात्रामा के के देखिन्छ, के के भेटिन्छ, सबै भिडियोमा उतार्ने छु है त। अनि साथीहरू सबैजनाले भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। यो हो झापा जिल्लाबाट माथि मैना चुलाचुली, मैना चुलाचुली इलाम पर्छ है।
आज हामी कहाँ जान्छौँ दाजु? पर्यटक स्थल मैनाचुलीमा आज हामी गएर के गर्छौँ दाजु? नाच्छौँ, गाउँछौँ, रमाइलो गर्छौँ होइन? फेरि।
यो डाँडामा चाहिँ
लामो यात्रा थकानपछि खाजा खाँदा यसो पाउरोटी, पानी, बर्गर, पिज्जा, पानी, कोकको साथमा खाजा। ल लाग्यो खाजा खाएर फेरि
हामी के अरू बेला खाएर डाँडा पल्टिने होइन, हिँड्दै हिँड्ने।
अब हामी जाने माथि डाँडामा हो।
बेलामा त खानुपर्छ नि अब त्यो त म त अघि नै त तलै पो लाउनु जस्तो लाग्यो कि एक घुड्की निकालेर हान्दा भइहाल्छ त। माल त राम्रो रहेछ।
ल
माल त सही रहेछ। त्यो हेर्दै अघि ठिक छ भने गन्ध मजाले के छ भने
ल साथीहरू, फेरि पनि स्वागत छ है। विश्रामपछि अब फेरि हामी पनि लाग्यौँ। अब थोरै टाइम छ, थोरै टाइम छ, हामी ऊ त्यो डाँडामाथि पुग्ने हो, त्यो डाँडामाथि पुग्ने हो साथीहरू। अनि अब हामी निरन्तर जानेछौँ। अब हामीले थकाइ पनि मारिसक्यौँ, खाजा पनि खाइसक्यौँ र साथीहरू अब फेरि थोरै उकालो जाँदैछौँ। म चाहिँ खाजाहरू यहाँ बोकेको छु भने पानी, भुजा, चिउरा, कुखुराको मासु सबै लिएर हामी हिँडेका छौँ। बक्कैदा रमाउने, खाने अनि एकछिन नाचगान गर्ने अनि हरेक दुःख कष्टहरूलाई एकै ठाउँमा थकानमा मेटाउने भन्ने सोचमा अनि हामी चाहिँ जीवनको हरेक समस्यादेखि लिएर समस्या अनि दुःख पीडाहरूलाई चाहिँ विश्रामने चौतारीमा केही छिन भए पनि थकाइ मार्ने छौँ। साथीहरू, फेरि उकालो आइगयो, उकालोमा फेरि जाँदैछौँ। अहिले जुन हामी थकाइ बसेको थियौँ, हाम्रो दाजु पहाडे दाजु र भाउजूको चौतारामा एकछिन आराम गरेको थियौँ भने अब निरन्तर हामी डाँडा चढ्दैछौँ है साथीहरू। ल साथीहरू, फेरि पनि स्वागत छ है। हामी चाहिँ हाम्रो गन्तव्यतिर लगभग लगभग आइपुग्यौँ। उता पनि त जाने त डाँडा माथि टपमा, अहिले त त्यहीँ बसौँ न। आइपुग्यौँ हाम्रो गन्तव्यमा। त्यो डाँडामा यस्तो छ, अलिकति सम्म छ चाहिँ चौताराहरू छ र यहाँ थोरै बस्ती पनि छ। झामराङ र झुम्रुङ खानेकुरा बोकिएको छ, पछाडि छ साथीहरू। र आजको भ्लग कस्तो लाग्छ साथीहरू, सबैजनाले सक्दो सेयर गरिदिनु। अनि हामी चाहिँ यही ठाउँमा हो, यहाँदेखि अलिकति माथितिर डाँडा पर्छ, त्यो डाँडामा चाहिँ हाम्रो खान्ते पिन्तेको व्यवस्था हुन्छ भने यहाँ चाहिँ थोरै गाउँ पनि छ है साथीहरू, हाम्रै दाजुभाइहरू छन्, एउटा स्कुल छ। साथीहरू, हामी पुग्ने ठाउँ यहीँ हो है। धेरै उकालो बाटो आइएको छ भने एउटा ऊ त्यहाँ मन्दिर पनि छ र यहाँ चाहिँ केही सम्म ठाउँ छ भने यहाँ चाहिँ पहिला डाँडा डुडी झोसहरू थियो भने अहिले चाहिँ यहाँ चाहिँ झुडीहरू फाडेर डाँडा डुडी मिलाएर यहाँ चाहिँ दसैँ तिहारमा पिङ लाउने कार्यक्रम पनि हुन्छ यो ठाउँबाट। साथीहरू, आजको भ्लग कस्तो लाग्छ तपाईँहरूले सबैजनाले स्किप नगरिकन हेरिदिनु। हेर्नुहोस् है साथीहरू, कस्तो राम्रो राम्रो हरियाली वन जङ्गल। साथीहरू, हामी चाहिँ घुम्ने क्रममा अझै जारी घुमिरहेछौँ। यहाँ तल चाहिँ दोकान रहेछ, अनि दोकानमा चाहिँ अर्ग्यानिक तिनपाने पाउँदो रहेछ कि, आफूले नखाए पनि यसो साथीहरूलाई खाने मन गरेर
अर्ग्यानिक तिन पाने, अर्ग्यानिक तिन पाने।
साथीहरूले खाने भएर लिएको कुरो नपुगेर चाहिँ हामी यहाँ आएर लिइरहेछौँ है साथीहरू। ल, भिडियोलाई हेर्दै गर्नुपर्छ, अझै कति बाँकी छ। ल साथीहरू, म त स्या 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 भइसकिसकेँ उकालो हिँड्दा हिँड्दा।
त्यहाँ तलदेखि हामी आयौँ, त्यो बाटो हुँदै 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 पर देखिएको चौतारादेखि अब हामी जाँदैछौँ। यहाँ लास्ट स्टेप हो।